तनहुँको म्याग्दे गाउँपालिकाकी महिला कृषक दुर्गादेवी वाग्लेले विगत 10 वर्षदेखि तरकारी खेती गर्दै आउनु भएको छ। कृषक वाग्लेले 15 रोपनी जमिनमा 1,50,000 लगानीमा तरकारी खेती गर्नुभएको हो। हाल उहाँले 35 रोपनी क्षेत्रफलमा तरकारी खेती गरिरहनु भएको छ।
सुरुमा चाहिँ 15 रोपनीबाट सुरु गरियो। यहाँ तल आएपछि सुरुमा लगानी त कति त्यही 1.5 लाख जति लगानी गरेको। यहाँ मोटरहरू पाइप यताउता सबै जमिन मुनि पाइपहरू बिछ्याउने सबै थोक गर्दाखेरिमा लगभग 1.5 लाख जति खर्च भयो सबै थोक गर्दा। सुरुमा भाडाको एक वर्षको 5 वर्ष लिजमा हो यतातिर चाहिँ माथि र तल गरेर 35 रोपनी। सुरुवात गरेको त मैले एउटा यो टेलिभिजनमा यो सार्वजनिक सुनवाई कार्यक्रम हेरेँ होइन, हेर्दाखेरिमा त्यो काभ्रेमा थियो त्यो कार्यक्रम। अनि त्यो रोग यो विषादीहरूको बारेमा किन यो विषादीले कति हानिकारक गर्दो रहेछ, त्यहाँको जनतालाई त्यसले विषादीले कति भनौँ नराम्रो असर गरेको रहेछ भन्ने बारेको बहस मैले हेरेँ। हेरेपछि अब आफूले यत्रो बारीहरू छ, सामान्य भए पनि आफैले लगाएर खान पाए यस्तो विषादीहरूबाट बचिँदो रहेछ भन्ने मलाई आफैलाई ज्ञान भयो। त्यो हेरेपछि चाहिँ आफैले तरकारी चाहिँ बेच्न अब धेरै भयो बेचौँला, नभए नि थोरै लगाएर आफूलाई खान चाहिँ बनाउँला भन्ने उद्देश्यले सुरुवात गरेको हो। सुरु चाहिँ मासिक राम्रो उत्पादन हुँदा 1.5-2 लाखसम्म हुन्छ, अब नहुँदाखेरि एकदम अलि थोरै पनि हुन्छ। तर हाम्रो हिउँदो बर्खा कहिले पनि खाली हुन्न। यो गहिराको यति भाग मात्रै हामीले खेत रोप्ने हो, यो सबै हिउँदो बर्खै तरकारी नै खाली हुँदैन हाम्रो चाहिँ। 12 रोपनी जति त यहाँ कहिल्यै खाली हुँदैन। कृषि ज्ञान केन्द्रबाट चाहिँ एक वर्ष अगाडि यो मोडल फार्मको कार्यक्रम परेको थियो। त्यो पैसा यो ट्र्याक्टर ल्याइयो होइन, पाइप ल्याइयो, 200 मिटर पाइप, 2 इन्चको पाइप, अनि प्लास्टिक टनेल 4वटा, अनि मल्चिङ प्लास्टिक 10 थान मल्चिङ प्लास्टिक ल्यायौँ, त्यही नै होला। प्लास्टिक टनेलभित्र सबै त गरे छैन के अरे। अब जस्तै बर्खामा निकाल्ने तरकारीहरूलाई चाहिँ अब पानीबाट बढी वर्षाले समस्या हुन्छ भनेर त्यहाँभित्र चाहिँ हामीले धनियाँहरू लगाउँछौँ वर्षामा चाहिँ। अनि हिउँदमा चाहिँ अब जुन बालीहरू बाहिर चिसो नसहन सक्दैन त्यस्तो बालीहरू त्यहाँभित्र लगाउँदा राम्रो हुँदो रहेछ भन्ने गत सालबाट थाहा भयो। यतै वरिपरिका सबले हाम्रै घरबाट लैजानुहुन्छ, यो क्षेत्रैभरिका बाह्रविसेदेखिको तल बरबटेसम्मकोले हाम्रै बिरुवा लैजानुहुन्छ।
परम्परागत तरिकाले आफ्नो लागि मात्र तरकारी खेती एवं पशुपालन अपनाउँदै आउनुभएकी वाग्लेलाई एक दिन कृषक अवलोकन भ्रमण गर्ने अवसर मिल्यो, जसले गर्दा उहाँलाई तरकारी खेतीप्रति झुकाव बढ्न गई यसमा रमाउनु भएको छ।
सुरुमा चाहिँ मलाई त्यस्तो केही नि तरकारी खेतीको बारेमा ज्ञान केही पनि थिएन। हाम्रो चाहिँ बाख्रा पालन थियो, हाम्रो चाहिँ बाख्रा पालन गर्दै क्रममा चाहिँ भ्रमण जाने कृषक अवलोकन भ्रमण आयो। त्यहाँ दामन टिस्टुङ पालुङतिर भ्रमण लानुभयो गाविसबाट, म पनि छनौट भएर गएँ। अनि त्यसपछि त्यहाँको त्यो दामन टिस्टुङ पालुङतिरको तरकारी बारीहरू त्यहाँ लगाएको यताउता हेर्दाखेरिमा चाहिँ मेरो मनमा पनि एकदम यस्तो विकट ठाउँमा त यसरी गर्नुभएको रहेछ, हाम्रो त समथर यहाँ केही पनि अभाव छैन, पानीको जे कुराको ढुवानीदेखि लिएर मार्केटको पनि हरेक कुराको सुविधा छ हाम्रो ठाउँमा चाहिँ। अब मैले पनि केही गर्छु भन्ने चाहिँ एकदम त्यो आउँदा आउँदै मेरो मनमा त्यस्तो सोच आयो। त्यसपछि अनि यो प्रदेश स्तरीय 6 दिनको तालिममा गएँ म छनौट भएर। त्यो तालिम गरेर आएपछि चाहिँ अलि विशेष किसिमले रोग किराहरू यताउता बिरुवाहरू लगाउने तरिकाहरूबारे धेरै थाहा भयो। त्यसपछि चाहिँ पहिलो वर्षमा एकदम सफल भयो जस्तो अनुभव भयो कि आफूलाई। त्यसपछि चाहिँ अलि जाँगर लायो अनि थपेर अलि जग्गा नि विस्तार गरियो, थपेर लगाइयो। लगाएपछि आलु हिउँदोमा तरकारी यो काउली बन्दा मुला प्लस आलु पनि लगाइयो। पहिलो वर्ष आलु नि मैले 45 बोरा आलु बेचेँ, गाउँपालिकालाई 20 बोरा बिउमा दिएँ, अरू बाहिरै बेचियो। तरकारीले नि सबै कुराले राम्रो राम्रै भएर सन्तोषजनकै छ।
तरकारी खेती सुरु गरेको पहिलो वर्ष नै राम्रो उत्पादन भएपछि वाग्ले यस क्षेत्रकै अनुभवी कृषकको रूपमा परिचित हुनुहुन्छ।
सिक्छु भन्नुहुन्छ, गर्न त खोज्नुहुन्छ, गर्न खोजे नि धेरै हामी त गर्नै सकिएन, हजुरले जस्तो गर्न सकिएन, कसरी गर्नुहुन्छ, हजुरको त हातै उ छ के लक्षण छ क्या, यस्तो हामीले गरेको नहुने, हजुरले गरेको हुने। अब यहीँको बिरुवाहरू लैजानुहुन्छ अनि एउटै दिन बिरुवा लगाउँदा लगाउँदै भाँडाबाटै लैजानुहुन्छ, हाम्रो बिरुवा यस्तो भयो, हजुरको बिरुवा यस्तो भयो, के राख्नुहुन्छ कसो गर्नुहुन्छ भन्नुहुन्छ कि। अब उहाँहरूलाई सबै ज्ञान छैन होइन, अब सूक्ष्म खाद्य तत्त्वहरूको बारेमा त्यति थाहा छैन, दुई चारवटा लगाउनुहुन्छ, राम्रो त्यति राम्रो नि नहोला। श्रीमान श्रीमती महिला पुरुष नै घरको दुवैजनाले सरसल्लाह गरेरै आम्दानी कति भयो होइन, खर्च कहाँ गर्ने, कति गर्ने, के गर्ने भनेर दोहोरै सरसल्लाह हुनपर्छ जस्तो लाग्छ मेरो विचारमा। अब महिलालाई मात्रै छोडिदिँदाखेरि पनि महिलाले एकल निर्णय गर्दाखेरि अलिकति गलत बाटोतिर पनि जान सक्छ होइन। पुरुषले मात्रै गर्दाखेरिमा पनि अब महिलाको त्यो उमा पहुँचै पुग्दैन कि, त्यो आर्थिकमा पहुँच हुँदैन। पहुँच नभएपछि अलिकति जाँगर जोस जाँगर नै नभए हो कि केही गरौँ भन्ने भावना नजागेको हो कि जस्तो नि बुझ्छु मैले चाहिँ। महिलाको लागि अब आय आर्जन गर्नलाई सिकाउने, तालिमहरू दिने। अब तालिम दिने भने एकदम फितलो छ, कस्तो अब लिन इच्छुक भएकाले नि तालिम पाइराखेका छैनन्। कोही कसैले तालिम लिएर आएर पनि एकदम गर्नु भएको छैन, तालिम मात्रै लिन खोज्ने, आएर केही नगर्ने। उहाँहरूलाई नि केही अब ऋणको व्यवस्था गरिदिने होइन, बिना धितोको लगानी गरिदिने, बरु समूहगत हुन्छ कि कसरी एउटा विश्वास दिलाएर गरिदिने हो भने चाहिँ अलि महिलाहरूलाई गर्नुहुन्थ्यो होला जस्तो लाग्छ।
तरकारी खेतीको लागि मलको आवश्यकता पूरा गर्न वाग्लेले भैँसी पालन समेत गर्नुभएको छ। तरकारी खेती गरेर मात्र हुँदैन, बजार व्यवस्थापनको बारेमा समेत राम्रो ज्ञान हुनुपर्ने उहाँको भनाइ छ।
मलको लागि अब यही भैँसीहरू छ, अनि 3टा भैँसी छन्, अनि बाख्राको मलहरू किनेर ल्याउने, छोपेर अलि धेरै समयसम्म गुम्स्याएर छोपेर राख्ने र अलि मजाले पाकेपछि मात्रै प्रयोग गर्ने गरिएको छ। कुखुराको मल पनि ल्याउँछौँ, लेयर्स कुखुराको मल वर्षमा त्यही 100 बोरा जति लेयर्स कुखुराको मल, बाख्राको 100-150 बोरा जति, अनि आफ्नो भैँसीको मिसाएर त्यसरी प्रयोग गरिन्छ। अनि यसको मलमूत्र सबै ड्रममा उ गर्ने, अनि अरू थोक मिसाएर जरा जरामा राख्ने, त्यसले पनि राम्रो एकदम राम्रो भएको पाइयो। त्यो करेलालाई चाहिँ अहिले त्यस्तै प्रयोग गरेर अरू खाडलमा मल नराखिकन त्यसबाट गरेको नि धेरै राम्रो भयो उत्पादन। अब चाहिँ त्यसरी नै हुँदो रहेछ भन्ने भयो कि बढी मल मात्रै कसरी त्यो मलको पनि गुणस्तरीय मल कसरी बनाउने भन्ने नि अलिकति जानकारी भयो भनौँ न। अलिअलि आफूले हेर्ने केही गर्ने गरेर धेरैचोटि फेल पनि भइयो, गर्न खोज्दा खोज्दै पनि कति बिउहरू रोप्न नजानेर जमाउने तरिका थाहा नभएर कस्तो खालको माटो हुन्छ भनेर प्रयोग गर्नुपर्छ भन्ने कुरा थाहा नभएर धेरैचोटि त फेल पनि भइयो होइन। पछि पछि अरू यताउता कृषकहरूसितको भेटघाटको क्रममा अनि ज्ञान केन्द्रको सरहरूसितको सल्लाह यताउता गर्दा गर्दै अलिअलि तालिम पनि भयो। दुईवटा मैले प्रदेश स्तरीय छ, यता बेसी सहरमा चाहिँ 6 दिनको, उता पोखरा 6 दिनको गरेर दुईपटक चाहिँ 12 दिनको तालिम गरेँ। त्यसपछि चाहिँ अलि धेरै नै कुराको थाहा भयो। अनि आफूले गर्दा गर्दै नि तालिम मात्रै नभइकन अब अनुभव पनि यो गर्दा यो हुँदो रहेछ, अब बजारको अवस्था पनि हेर्न पर्दो रहेछ। आफूले अरू सरहको सिजनमा मात्रै लगाउँदाखेरि कहिले पनि कृषक अगाडि जान सकिँदो रहेछ भन्ने कुरो नि एकदम अनुभव भयो मलाई। अब जसरी नै बजारमा अभाव भएका चिजहरू आफ्नो मार्केटमा बढी बजार भाग के को छ होइन, कुन समयमा के उत्पादन गर्ने भन्ने कुरा धेरै नै ज्ञान भयो। त्यसले गर्दा चाहिँ अलिकति त्यस्तो घाटामा छैन, फाइदै राम्रै भएको छ।
उहाँका श्रीमानले आफूले जानेको काम मात्र व्यावसायिक रूपमा अपनाउन सल्लाह दिँदा दिँदै पनि उहाँले पहिलो वर्ष नै गोलभेडा खेतीबाट सोचेभन्दा राम्रो आम्दानी भएपछि थप हौसला मिलेको भनाइ छ।
पहिला सुरुमा त उहाँले त तरकारीको बिउहरू लिएर आए पनि रिसाउनुहुन्थ्यो कि अब त्यो बिउहरू क्यार ल्याएको, खर्च किन गरेको, यस्तो आफूलाई केही आइडिया छैन भनेर रिसाउनुहुन्थ्यो। अनि रिसाउँदा रिसाउँदा नि मैले उहाँ अफिस गएको बेलामा चाहिँ यस्तो तरकारीको बिरुवाहरू जमाउने क्या नि सामान्य गर्न चाहिँ खोज्थेँ होइन। गर्न खोज्दा खोज्दै कतिपटक चाहिँ नजानेर नै धेरै बिग्रियो। पछि पछि चाहिँ हुँदै गयो। पहिल्यै पटकमा चाहिँ हामीले दिनमा 3 क्विन्टल 4 क्विन्टल टमाटर टिप्ने बनाएकै मैले माथिको बारीमा पनि त्यति धेरै गोलभेडा उत्पादन भयो। उहाँलाई पनि त्यो गोलभेडा लर होलसेलमा सबै 4 जना मान्छेले दिनभरि टिपेर बोकेर लर होलसेलमा दिएर आउँदाखेरि त्यो बेलामा 40 रुपियाँ किलो होलसेलको रेट थियो हाम्रो दमौली बजारमा। एकै दिन 7,000को टमाटर बेच्यौँ कि हामीले त्यो दिन। त्यो दिनबाट बल्ल उहाँलाई चाहिँ अब तरकारीले चाहिँ यत्रो पैसा पर्दो रहेछ भन्ने चाहिँ उहाँलाई थाहा भयो। त्यो दिन मैले लिएर गएँ, उहाँलाई पनि बजार लिएर गएँ। लिएर जाँदाखेरि धेरै न पैसा परे जस्तो भयो नि त त्यो बेलामा, अलि अगाडिकै कुरा। अनि तरकारी लाएर पनि यति आम्दानी गर्न सकिँदो रहेछ भन्ने उहाँलाई बल्ल प्रभाव पर्यो। त्यसपछि चाहिँ उहाँ नि लाग्न थाल्नुभयो अनि रिटायर हुनुभयो। अनि सँगसँगै दुइटैले आदान प्रदान। उहाँलाई चाहिँ थाहा थिएन तरकारी लगाउने बारेमा केही थाहा थिएन, मलाई पनि थाहा थिएन। गर्दा गर्दै गर्दा गर्दै यहाँसम्म आइयो भनौँ न।
गाउँपालिकाबाट उत्कृष्ट कृषक महिला उद्यमीको रूपमा सम्मानित हुनुभएको वाग्लेले सुरुमा धेरै लगानी नगरी थोरैबाट व्यवसाय सुरुवात गर्नुपर्ने सुझाव दिनुहुन्छ।
ज्ञान सिपहरू सिक्ने र सानो लगानीबाट सुरु गर्दै विस्तार गर्दै गइयो भने चाहिँ तालिम पनि गर्ने अनि बल्ल विस्तार गर्दै गयो भने चाहिँ सफल भइन्छ जस्तो लाग्छ। एकैचोटि ठुलो तालिमहरू नभइकन, ज्ञान नभइकन लगानी धेरै गरियो भने कृषि पेसामा डुब्न पनि सकिन्छ। धेरैजनाको अनुभवहरू सुन्दाखेरिमा मेरो त यति डुब्यो, यस्तो भयो, यति घाटा पर्यो, मार्केट पाइएन भन्नुहुन्छ। हाम्रो चाहिँ मार्केट नपाउने भनेको कुनै दिन पनि भएन कि। हाम्रो लकडाउनको बेलामा पनि भानुदेखिको सरहरू एकजना साथी हुनुहुन्थ्यो हाम्रो सरको, उहाँ साथीले उहाँको टिमहरू नै गाडीमा लिएर आएर नि यहाँको तरकारी सबै उठाइदिनु भयो कि दमौलीबाट उताबाट नि आएर नि। त्यस भएर हामीलाई चाहिँ मार्केटको असुविधा, मार्केटको ऊ छैन, चिन्ता छैन, हामीलाई सहजै हुन्छ। त्यसमा पनि गुणस्तरीय तरकारीहरू कसरी निकाल्ने अनि ढुवानी गर्दाखेरिमा पनि कसरी सुरक्षितसित लैजाने मार्केटमा, बाहिरको तरकारीको भन्दा आफ्नो तरकारीको कसरी 2-4 रुपियाँ बढी पाउन सकिन्छ भन्ने चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। गाउँपालिकाबाट दुईचोटि 2 वर्ष लगातार पाएँ। अनि एउटा सहकारीले, हाम्रो गाउँपालिकाभित्रको सहकारीले नि मलाई उत्कृष्ट कृषक भनेर सम्मान गर्नुभयो। आफूले जानेको सिपहरू होइन, के गर्न इच्छा छ त्यसको तालिम पाइन्छ। तालिम गरेर आएर आफूले गर्न खोज्ने भने जे नि हुन्छ। अहिले चाहिँ बाख्रा पालन पनि राम्रो छ, तरकारी खेती पनि छ, बिरुवा मात्रै उत्पादन गरे पनि हुन्छ, जे पनि छ आय आर्जनका पाटाहरू। तर आफूले चासो राख्न पर्यो होइन, आफूले चाहना गर्यो भने चाहिँ हुन्छ। पुरुषको मात्रै भरले त कहिल्यै पनि परिवार उकास्ने काम चाहिँ हुँदैन कि पुरुषलाई कति बोझ पर्छ, कति बोझ पर्छ। महिलाले पनि गर्न थाल्यो भने दुइटैको प्लस हुन्छ। अनि बढी आय आर्जन बढेपछि आफूलाई पनि आनन्द, परिवारलाई छोराछोरीलाई पनि राम्रो हुन्छ जस्तो लाग्छ। एकहोरोले मात्रै हुँदैन कि महिलाहरूले पनि केही गर्न सकिन्छ भन्ने एउटा सोच राखेर म यो महिला स्वास्थ्य स्वयंसेविका पनि हो, यो वडा नम्बर 7 को, म्याग्दे 7 को। पहिल्यैदेखि 55 सालदेखि स्वयंसेविका गरेको। यताउता हिँड्दाखेरि पनि अब आत्मनिर्भर हुनलाई अब परनिर्भर नहुने होइन, अरूको श्रीमानहरूको मात्रै मुख गर्दाखेरिमा, आशा गर्दाखेरिमा परिवारलाई पनि बोझ हुन्छ। आफूले पनि केही आय आर्जन गरियो भने थप सहयोग हुन्छ। एउटाको मात्रै कमाइले भन्दा दुईजनाले गरियो भने राम्रो हुन्छ भनेर मलाई चाहिँ एकदम जोस जाँगरै लाएर नै गर्न लागेको यो तरकारी खेती। अनि अरूले भन्नुहुन्छ कमाइ छैन हाम्रो, अब श्रीमानको यति छ उति छ, माग्न पर्छ यस्तो भन्नुहुन्छ। मैले चाहिँ आफूले गऱ्यो भने चाहिँ कसैको भर पनि पर्न पर्दैन, पैसाको पनि अभाव हुँदैन, आफूलाई चाहिएको बेला खर्च गर्न पनि पाइन्छ भन्ने चाहिँ मेरो सोच हो कि। त्यसले गर्दा चाहिँ मलाई चाहिँ राम्रै भइरहेको छ।
श्रीमानको कमाई मात्र भर नपरी छोराछोरीलाई उच्च शिक्षा दीक्षाको लागि समेत कृषि पेसाबाट मद्दत मिलेको छ। सुरुका वर्षमा आर्थिक अवस्था कमजोर हुँदा ऋण माग्दा पनि नपत्याउने अवस्थाबाट आज अरूलाई समेत आवश्यक पर्दा ऋण दिन सक्ने अवस्थामा उहाँ पुग्नु भएको छ।
छोराछोरी नै खुसी नै छन्। यो अरू अरूको हेर्दाखेरिमा कति जग्गाहरू बेचेर यताउता गरेर गर्नुभयो। हाम्रो चाहिँ छोराछोरीलाई त्यत्तिकोसम्म बनाउँदाखेरि कृषि पेसाले हो त्यतिको बनाएको, मात्र गाह्रो हुन्थ्यो पढाउनलाई। अहिले 2-3तिर बच्चा बच्ची राखेर होस्टेल राखेर पढाउँदाखेरिमा गाह्रै हुन्थ्यो। यसले धाने भन्नु पर्यो। श्रीमानको तलब मात्रै थोरै थियो, बच्चा बच्ची हुर्किँदै गरेको अवस्थामा एकदम गाह्रै थियो। मैले यसरी माथि माथि उच्च शिक्षा पढाउँदा सहज होला भनेर सोचेको पनि थिइनँ। यो थप कृषि गर्न लाएपछि चाहिँ सहजै हुँदो रहेछ, आय आर्जन राम्रो भएपछि चाहिँ सजिलै हुँदो रहेछ भन्ने चाहिँ लाग्छ। श्रीमानको पेन्सन निस्किँदा पेन्सनले कति हुन्छ र आजभोलि यस्तो महँगीको समय छ होइन, त्यसले त केही पनि टार्ने जस्तो लाग्दैन मलाई। आफूले अहिले आय आर्जन गरेर तरकारी गरेर धेरै परिवर्तन भएको कि यसले चाहिँ एकदमै फरक छ नि। अब पहिला त कति गाह्रो थियो, आफूलाई 2-4 पैसा भयो भने धेरै चाहिँदाखेरि अब खोज्न जान पर्थ्यो होइन, ऋण सापट्टि ल्याउन पर्थ्यो भने अहिले चाहिँ आफैले अरूलाई नि अप्ठ्यारो परेको बेलामा चाहिँ आफूले सहयोग गर्न सकिन्छ।
कृषि क्षेत्रमा महिला जनशक्तिले गरेको महत्त्वपूर्ण योगदानलाई दृष्टिगत गरी प्रविधि, तालिम, बजार व्यवस्थापन र कृषिजन्य वस्तुहरूको बजार सुनिश्चित गर्न सकिएमा महिला लगायत देशकै आर्थिक अवस्था सुदृढ हुन सक्ने देखिन्छ।